तपाईँहरूका बाहिर पनि सालका रुख छन्, तपाईँहरूले सालका रुख काट्न पाउनु भएको छ? छैन। प्रतिबन्ध अवस्थामा छैन साल तपाईँले काट्नु। ठिक ठाउँमा आएछ। आज तपाईँको जब 72 सालमा स्थापना भएको महासङ्घले तपाईँहरूका घरमा भएका सालहरू, तपाईँका बारीमा भएका सालहरू त्यो काट्न पाउनुपर्छ भन्ने वकालत गर्दै आएको थियौँ। आज भर्खरै 2 महिना 3 महिना भयो, अब व्यक्तिगत रूपमा भएका सालहरू काट्न पाउने भयो। त्यो कसरी काट्न पाउने भयो त भन्दा पालिकामा दर्ता गर्नु पऱ्यो। त्यो वन चाहिँ अब पालिकामा दर्ता गर्नु भने तपाईँले काट्न पाउनुभयो। तर हामीले भनेको के थियो भने अब पालिकामा दर्ता गर्नलाई त के चाहियो त भन्नुहुन्छ भने फेरि वन चाहियो नि त। यदि त त्यसले गर्दैन, फेरि कम छ वनमा के अरे वन डिभिजन वन कार्यालयका मान्छेहरू कम घुसिया छन्, तिनीहरूले त्यसो गर्नेवाला छैनन्। हामीले के भनेको थियो भने एउटा रुख त्यहाँ, अर्को रुख यहाँ, अर्को रुख यहाँ, त्यो सबै रुख चाहिँ काट्न पाउनुपर्छ भनेर हामी फेरि त्यसोले असहमत जनाएको थियौँ। त्यो असहमत जनाउँदाखेरि तपाईँको चाहिँ योभन्दा अगाडिको वन मन्त्री वीरेन्द्र महतोले म यसलाई परिवर्तन गर्छु भन्दै हुनुहुन्थ्यो, उहाँको मन्त्री पद गयो। भएको भए मलाई लाग्छ केही न केही हुन्थ्यो होला। त्यस कारणले चाहिँ मेरो कुरा कहाँनिर हो भने अलिकति यो संरचनालाई चलायमान बनाउने, यसलाई चाहिँ अगाडि बढाउने र यो संरचनाभित्र चाहिँ गोलबन्द हुने र आफ्नो आर्थिक आम्दानी र हरित रोजगार, हरित अर्थतन्त्र निर्माण गरेर अगाडि बढ्ने गरी जाने कुरामा चाहिँ तपाईँहरूको मा चाहिँ कुरा राख्न आएको। दोस्रो कुरा के राखेर मलाई सन्देश दिन पनि आएको, पारिवारिक निजी वन सङ्घ नेपालको तपाईँको जेठ 28 हुँदै राष्ट्रिय महाधिवेशन हुँदैछ काठमाडौँमा। त्यो 66 जिल्लाका चाहिँ तपाईँको चाहिँ मान्छेहरू त्यहाँ आउँदै हुनुहुन्छ। त्यो आउनलाई के छ त यसको व्यवस्था भने यो एउटा रसिद छ, त्यो रसिद काट्नुपर्छ, यसको सदस्यता फर्म भर्नुपर्छ, यो सदस्यता लिनुपर्छ। यो कुनै पार्टीको होइन फेरि, तपाईँहरू अल्मल नपर्नु होला। यो विशुद्ध पारिवारिक निजी वन किसानहरू जसले निजी वन विकास गर्दैछ त्यो मान्छेको मात्रै कुरा है यहाँ चाहिँ। त्यो जो पनि होला यहाँ ज्या उम्रेका जस्ता पार्टी छन्, त्यस जो पनि पार्टीमा भोट हाले होला, तर यो आउन चाहिँ सुनिन्छ, यो कुनै पार्टीको चाहिँ प्रचार गर्न चाहिँ होइन, यो तपाईँलाई क्लियर गरेँ मैले। त्यसले गर्दाखेरि यो संरचनाभित्र चाहिँ तपाईँहरू आउनुहोस् र यो नदी प्रणालीहरूको आज तत एउटा सञ्जाल, तत एउटा सञ्जाल निर्माण गरौँ र अब अगाडि 1.5 वर्षको यो 5 वर्षसम्म यो चलिन्छ यो परियोजना। त्यो परियोजना पनि त्यसको चाहिँ मूलभूत रूपमा जहाँ हामी बसिरहेका छौँ यहाँका किसान दाजुभाइले बढी फाइदा पाउने गरी तपाईँहरू अगाडि बढ्नुहुनेछ भन्ने आशा राख्दछु।